र मकै भटमास खाँदै अनि त्यहाँबाट यो खेतमा यो सिमसिम पानीमा छाता ओढ्दै हिँड्नुको मजा पनि बेग्लै छ। चट्ट साउने झरी पर्न थालेछ। चट्ट छाता ओढेर चट्ट मकै भटमास खाँदै हिँड्दा साह्रै मजा आउँछ। ल साउनमा सानो खोला पनि बाढी आएछ। के हो कान तर्नु सकिएन? खै जुत्ता, खै जुत्ता फुकाल्नु भएन त नि? जुत्ता किन फुकाले? जुत्ता फुकाल त नि, जुत्ता फुकाल। जुत्ता फुकाल्नु पऱ्यो नि त नि। जुत्ता नफुकाले त कहाँ तर्नु सकिन्छ यहाँ? जुत्ता फुकाल्नु पऱ्यो नि त, किन भिजायो जुत्ता? अरू गइसक्यो आज पढ्न? कहाँ? तपाईँहरूलाई कस्तो लाग्छ मलाई थाहा छैन, तर यो झरीमा यसरी छाता ओढ्दै हिँड्नु अनि साथसाथै मकै भटमास खानु छुट्टै आनन्द आउँछ क्या। यति मिठो हुन्छ मकै भटमास। यस्तो बेला फेरि यो पानी परेको बेला, झरी परेको बेला खाँदाखेरि। आज चाहिँ मम्मीले थोरै भटमास भुटिदिनु भएको थियो, त्यो चाहिँ म गोजीमा हालेर खाँदै हिँड्दैछु। सिम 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 पानी परिरहेछ, ठुलो पानी परेको छैन, त्यही पनि भिजाउने खालको पानी परिरहेछ। भटमास खाँदा खाँदै मलाई चाहिँ तिर्खा लाग्यो। कुवामा टुसुक्क बसेर पानी खानु पऱ्यो भन्ने। कटो घाँसी चाहिँ च्याप्प समातेको भयो। भटमास खाएको अड्क्यो। ल, भटमास खाएर नअगाइयो। पानी ठुलै पर्ने छानकाट देखाएको छ। बिहानदेखि सिमसिम पानी परिरहेको छ। ठुलै पानी पर्ने छानकाट देखिएको छ हाम्रो है। ठुलो बाढी आउनु सुरु भइसकेको छ। यो एकदमै आवश्यक थियो हामीलाई पानी पनि। खेतहरूमा पानी ल्याउनु पाइएको थिएन। छुट्टै रमाइलो छ गाउँघरको होइन माहौल।
ठुलो खालको।
माथिबाट खन्नुपर्छ होइन त?
राखिदियो नि त पछि मेमोरी त।
ए कोठारीको चाका यत्रो यत्रो।